म अहिले श्री माध्यमिक विद्यालयको कक्षा 7 मा छु। 7 का विद्यार्थीलाई नेपालको इतिहास बारेमा धेरै प्रश्नहरू सोध्न गइरहेको छु। स्पेसली अझ भन्यो भने मध्यकालीन नेपालको बारेमा कुरा गर्न गइरहेका छौँ, प्रश्न सोध्न गइरहेको छु। ढिलो नगरी विद्यार्थीको आवाज अब तपाईँको माझमा। भाइ, नेपालको इतिहासलाई कति भागमा बाँडिएको छ?
इतिहासलाई तिन भागमा।
3 भागमा। भाइ, ती 3 भाग के के हुन्?
प्राचीनकाल, मध्यकाल, आधुनिक।
आधुनिक। प्राचीन, मध्य र आधुनिक। प्राचीन काल भनेपछि कति वर्ष अगाडिको समयलाई भनिन्छ?
प्राचीन 936 वर्षभन्दा अगाडिको।
विक्रमसम्म 936 भन्दा अगाडिको समय। ल, धेरै धेरै धन्यवाद। मध्यकाल चाहिँ कतिदेखि कतिसम्म सुरु हुन्छ विक्रमसम्म?
936देखि 825सम्म।
825 वा 1825?
ए, 1825।
ठिक छ, ओके। अब यता जाउँ। मध्यकाललाई कति भागमा बाँडिएको छ? कति भागमा?
दुई भागमा।
दुई भागमा। ती दुई भागहरू के के रहेछन् मध्यकालका? पूर्व अनि अर्को उत्तर मध्यकाल। गुड। पूर्व मध्यकाल कतिदेखि कतिको?
936देखि 1537सम्म।
1537सम्मको है, 37सम्मको। ल,
1537देखि 1825।
गुड। पूर्व मध्यकालमा कस्ता कस्ता राज्यहरू थिए?
दुई राज्य, नेपाल मण्डल, खस राज्य।
डोय राज्य, नेपाल मण्डल, खस राज्य। डोय राज्यको अरू कुनै नाम थियो कि डोय मात्र थियो? के रे एकछिन भन्नुहोस् त। त्रिभुज राज्य। आहा, ल, त्रिभुज राज्य र डोय राज्य भन्नु एउटै नाम भन्नु। अर्को के नाम थियो त्यो राज्यको? हजुर, सिमरनगढ भनिन्थ्यो।
सिमरनगढ।
हो, सही मिल्यो? गुड। ल, बस्नुहोस् त। कति विद्यार्थीले प्रयास गर्नुभयो, सही एन्सर दिनुभयो, कतिले प्रयास गर्दा गर्दा गलत भयो। तर अझै हामी यसभित्रै अझै प्रयास गर्दैछौँ, प्रश्न सोध्न गइरहेका छौँ नेपाल मण्डलको बारेमा।
मल्ल।
एचए मल्लले, आहा, राइट एन्सर एचए मल्ल। अनि एचए मल्लको पालामा त्यो कुन कुन छोराछोरीलाई के के ठाउँ दिनुभएको थियो त्यो नाम थाहा छ? नेपाल मण्डल 3वटा भागमा टुक्रा लागेको थियो, के के थिए ती? तपाईँलाई थाहा छ के के थिए?
पाटन।
हो, पाटन, गुड, एउटा पाटन थियो। अरू?
Kantipur.
Kantipur, very good, very good, Kantipur आयो। अब एउटा बाँकी रह्यो, के गाउँ थियो त्यो?
भातगाउँ।
भात गाउँ थियो। के थियो? भात गाउँ। अरू?
नेपाली सिक्काहरू तिब्बतमा समेत चल्थे।
नेपाली सिक्काहरू चाहिँ तिब्बतमा पनि चल्थ्यो। तपाईँ के भन्न चाहनुहुन्छ आर्थिक, सामाजिक, राजनीतिक के को बारेमा तपाईँलाई?
आर्थिक।
आर्थिकको बारेमा सुनाउनुहोस् न।
मध्यकालीन नेपालमा कपडा बुन्ने, भाँडाकुँडा बनाउने सिपहरू प्रचलन थियो।
प्रचलन थियो भनेपछि तपाईँलाई प्रचलन थियो भन्दाखेरि एउटा प्रश्न आयो कि चलन सुन्ने बित्तिकै यो मल्ल चाहिँ पहिला के जाति थियो?
चल्ल।
चल्ल थियो। यतातिर सोधौँ, अब हामी आर्थिक, सामाजिक, राजनीतिक अवस्थामा छौँ, तपाईँ कुन अवस्थाको बारेमा जानकारी दिन चाहनुहुन्छ?
सामाजिक।
सामाजिकको बारेमा। ल भन्नुहोस् न, सामाजिक अवस्था कस्तो थियो मध्यकालको?
मल्ल राजाहरूले शिक्षामा जोड दिन्थे।
शिक्षामा जोड दिएका थिए।
दरबारमा पण्डितहरू राखी शिक्षा दिने चलन थिए।
अरू?
नारीहरूलाई शिक्षा दिने अवसर थिए।
भेरी गुड। ल, यति भए पुग्छ।
राजनीति।
राजनीतिको बारेमा ल भनौँ न त।
उपत्यकाका राजाहरूको राम्रो सम्बन्ध थिएन। तीनवटा राज्यमध्ये दुईवटा राज्य मिलेर अर्कोलाई आक्रमण गर्थे। अर्कोलाई दबाउनका लागि राज्यले सहयोग लिने गर्दथे।
Very good. अब जाउँ, के भन्नुहुन्छ तपाईँ? आर्थिक, सामाजिक, राजनीतिक के अवस्था?
राजनीति।
राजनीतिक अवस्था सुन्नु ल, हामी राजनीतिक।
सिम्जा र नेपाल मण्डलहरूबीच मिलेर व्यापार गर्थे।
सामाजिक।
सामाजिक अवस्था सुनौ न त, मल्लकालको सामाजिक अवस्था कस्तो थियो तपाईँलाई?
वेद, पुराण, धर्मशास्त्रका।
वेद, पुराण र धर्मशास्त्रको बारेमा अध्ययन हुन्थ्यो। हजुर, तपाईँ के भन्नु चाहनुहुन्छ? सामाजिक अवस्था कस्तो थियो त मल्लकालमा?
मल्ल राजाहरू सिदन सिंह, मल्ल प्रताप, मल्ल जगज्योति, मल्ल शिक्षामा विशेष रुचि राख्थे। उनीहरू संस्कृत, नेवारी, मैथिली भाषामा नाटक तथा कविता लेख्थे।
सामाजिक अवस्थाको बारेमा ल सुनौँ न त।
मध्यकालीन नेपाली समाजलाई पेसा तथा जातजातिका आधारमा वर्गीकरण। सामाजिक अवस्था।
सामाजिक अवस्था।
पुनर्विवाह, विधवा विवाह तथा डोलाजी प्रथा प्रचलनमा थिए।
विभिन्न प्रथाहरू, विवाहहरूको प्रचलनहरू रहेछ।
अरू के तपाईँ के भन्न चाहनुहुन्छ? सामाजिक अवस्था के रहेछ?
मध्यकालमा बहुविवाह, बालविवाह प्रचलन थिए।
बहुविवाह।
सती प्रथा पनि कायम थियो।
मल्लकालमा सती प्रथाको कुरा पनि आयो, बालविवाहको पनि कुरा आयो। अरू सामाजिकको बारेमा के छ? सामाजिक अवस्था कस्तो थियो मध्यकालको?
गाई जात्रा, महेन्द्र नाथको जात्रा।
नाचहरू प्रचलनमा थियो, विभिन्न नाचहरू। यता राजनीतिक अवस्था, ल मल्लकालको राजनीतिक अवस्था बहिनीले भन्न गइरहेको छ।
चौबिसी राज्यहरूमध्ये जुम्ला, पर्वत र लमजुङ निकै शक्तिशाली थिए।
जुम्ला, पर्वत र लमजुङ चाहिँ निकै शक्तिशाली थियो 24 राज्यमा है।
यिनीहरूलाई त्रिशक्ति पनि भनिन्थ्यो। गोर्खा 24 राज्यभित्र पर्दैनथ्यो।
गोर्खा तर 24 राज्यमा पर्दैन, शक्तिशाली भए पनि हामीले किन गोर्खाको नाम लिएनौँ भन्दाखेरि गोर्खा पर्दैन थियो 24 राज्यमा, त्यही भएर लिएन भन्नु खोजेन हामीले।
22 राज्य राजनीतिक 22 राज्यमा जुम्ला र डोटी निकै शक्तिशाली थिए, तर यिनीहरूबीच राम्रो सम्बन्ध थिए।
के को बारेमा हजुर? राजनीतिको। ओ, शक्तिशाली भएर पनि सम्बन्ध राम्रो थिएन मल्लकालको राजनीतिक अवस्था।
समान अक्षांश भएको राज्यहरूबीचको मेलमिलाप हुन्थ्यो। अनि यो मध्यकालीन राजतन्त्रात्मक शासन थियो। त्यति नै।
ल, राजतन्त्रात्मक शासन अनि समान अब गुण व्यवस्था छ भने तिनीहरू बिच मिलेर बसेका थिए। तपाईँ के भन्न चाहनुहुन्छ कुन मध्यकालको राजनीतिक अवस्था सुनौँ।
मध्यकालीन नेपालको राजनीति। कतिपय राज्यहरू आफ्नो छिमेकीसँग भन्दा पनि टाढा टाढाका राज्यहरूसँग राम्रो सम्बन्ध थियो। अर्कोले अर्कोलाई दबाउनको लागि सेन वा गोर्खा राज्यको मद्दत लिन्थ्यो। अनि
सेन अथवा गोर्खा राज्यको सहयोग लिने अनि अर्को राज्यलाई अट्याक गर्ने लिने, अनि नजिककोसँग किन सम्बन्ध कायम हुन्थेन भने नजिककोसँग सम्बन्ध कायम गरेर अट्याक गर्न मिलेन नि त। त्यो भएर टाढा टाढासँग मिल्ने तर नजिकको चाहिँ आक्रमण गरेर आफ्नो राज्यमा मिलाउनलाई राजनीतिक अवस्था।
राजनीतिक अवस्था। नेपाल मण्डलमाथि बेला बेला सिजा र डोय राज्यले आक्रमण गर्थे।
म त नेपाल मण्डल भनेपछि अघि बुझिहाल्नु भयो तिनवटा राज्य एच्छे मल्लको पालामा टुक्रिएको, काठमाडौँ केन्द्रित।
डोय राज्यले आक्रमण गर्दा नेपाल मण्डलले सहयोगको साथ लिन्थे।
धन्यवाद। यति।